एप्पलको बहुप्रतीक्षित आइफोन 17 सिरिज अबको 2 महिनामा लन्च हुने भएको छ। लन्च हुनुभन्दा धेरै अगाडि नै यसले ठूलो उत्साह सिर्जना गरिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। सन् 2025 को सेप्टेम्बरमा आइफोन 17 आउने बताइएको छ। क्यालिफोर्नियामा मुख्यालय रहेको एप्पलले ल्याउन लागेको आइफोन 17 सिरिजका चारवटा मोडलहरू अनावरण गर्ने सम्भावना रहेको समाचारमा उल्लेख छ। एप्पलको सिरिज अन्तर्गत आइफोन 17 Pro Max, iPhone 17 Pro, iPhone 17 Air र स्ट्यान्डर्ड आइफोन 17 छन्। आइफोन 17 विभिन्न सिरिजमा डिस्प्ले अपग्रेड, ब्याट्री क्षमता, क्यामेरा सुधार, डिजाइन परिवर्तन, अनुमानित मूल्य तथा रिलिज तालिका सहितका विषयमा विभिन्न जानकारी बाहिर आएका छन्। एप्पलले आइफोन 17 का विभिन्न सिरिजहरू सन् 2025 को मध्य सेप्टेम्बरमा अनावरण गर्ने सम्भावना रहेको उल्लेख छ। यद्यपि कम्पनीले औपचारिक रूपमा लन्च मिति घोषणा गरेको छैन। प्रविधि विज्ञ डेभिड फेलानले यसको अनावरण सम्भवतः सेप्टेम्बर 9 मा हुने बताएको फाइनान्सियल टाइम्सले जनाएको छ। एप्पलले सन् 2025 मा आधारभूत आइफोन मोडलहरूका लागि आफ्नो यसअघिकै मूल्य कायम राख्ने सम्भावना रहेको बताइएको छ। सन् 2024 को अगस्तमा प्रकाशित एक अनुसन्धान नोटमा विश्लेषक जेफ पुले आइफोन 17 सिरिजका चारवटै मोडलहरूले 24 मेगापिक्सलको फ्रन्ट क्यामेरामा ठूलो अपग्रेड गर्न लागेको बताएका थिए। यो आइफोन 16 मोडलहरूमा भएको 12 मेगापिक्सलको सेल्फी क्यामेराको तुलनामा दोब्बर रेजोल्युसन हो। यसमा पछि सन् 2024 को जनवरीमा एप्पलका प्रख्यात विश्लेषक मिङ ची कुओले पनि यसलाई पुष्टि गरेका थिए। उनले सन् 2024 को अक्टोबरमा बताए अनुसार आइफोन 17 प्रो मोडलमा पछाडि नयाँ डिजाइन गरिएको तेर्सो ट्रिपल क्यामेरा सेटअप हुनेछ, जसमा 3.5 अप्टिकल जुम क्षमता भएको 48 मेगापिक्सलको टेलिफोटो लेन्स समावेश हुनेछ। अन्य फिचरहरूमा आइफोन 17 प्रो र प्रो म्याक्समा एप्पलको आगामी A19 pro चिपसेटले शक्ति प्रदान गर्न सक्ने बताइएको छ। यसले सुधारिएको ऊर्जा दक्षता साथै गति र समग्र प्रदर्शनमा उल्लेखनीय वृद्धि प्रदान गर्ने बताइएको छ। यस विपरीत नियमित आइफोन 17 र आइफोन 17 एयरले आइफोन 16 का मोडलहरूमा प्रयोग भएको A18 processor नै प्रयोग गर्ने अपेक्षा गरिएको बताइएको छ। स्ट्यान्डर्ड आइफोन 17 ले आइफोन 16 को समग्र लुकलाई धेरै हदसम्म कायम राख्ने बताइएको छ। यसमा कम मात्रै परिवर्तनहरू हुने बताइएको छ। हालसम्म बाहिर आएका डिजाइन सम्बन्धी अधिकांश सूचना र अनुमानहरू आइफोन 17 एयर र आइफोन 17 प्रो मोडलमा केन्द्रित रहेको र यसले आधारभूत नयाँ मोडलमा सबैभन्दा कम अपडेटहरू देखिन सक्ने बताइएको छ। यसैबीच आइफोन 17 प्रो मोडलमा एप्पलको प्रतिष्ठित लोगोको स्थान परिवर्तन हुन सक्ने बताइएको छ। एप्पलको लोगो परम्परागत मध्य स्थानबाट नयाँ पुनः डिजाइन गरिएको रियर क्यामेरा बारको ठिक तल नयाँ स्थानमा सर्न सक्ने बताइएको छ। एप्पलले सबै मोडलहरूमा फ्रन्ट फेसिङ क्यामेराको मेगापिक्सललाई 12 मेगापिक्सलबाट दोबर बनाएर 24 मेगापिक्सलमा अपग्रेड गर्दैछ, जसले शार्प सेल्फीहरू र राम्रो भिडियो कलहरू गर्न सहयोग गर्नेछ। प्रो र प्रो म्याक्स भेरिएन्टहरूले पछाडिको क्यामेरामा ठूलो अपग्रेड प्राप्त गर्न सक्छन्, जसमा आइफोन 16 प्रो सिरिजको 12 मेगापिक्सल लेन्सको सट्टा 48 मेगापिक्सल टेलिफोटो लेन्स समावेश हुनेछ। एप्पलले 15 र 16 प्रो मोडलहरूमा प्रयोग भएको टाइटेनियम फ्रेमलाई हटाएर हल्का आल्मुनियम फ्रेमको प्रयोग गर्ने बताइएको छ। नयाँ aluminium glass hybrid rear panel र नयाँ क्यामेरा बम्प हुने बताइएको छ। यसमा नरम कुनाहरू सहित आयताकार हाउसिङ हुनेछ, तर यसअघिकै त्रिकोणीय लेन्स व्यवस्था कायम रहनेछ। प्रो मोडलहरूमा एप्पलको अर्को पुस्ताको A19 pro चिपले शक्ति प्रदान गर्नेछ, जुन TSMC को 3 न्यानोमिटर प्रक्रियामा निर्मित छ। प्रयोगकर्ताहरूले उत्कृष्ट गति र टिकाउ ब्याट्रीको अनुभव गर्न सक्छन्। एप्पलले पहिलो पटक सबै आइफोन 17 मोडलहरूमा ब्रोडकम चिपहरूको सट्टा प्रोप्राइटरी वाइफाई 7 चिप समावेश गर्ने योजना बनाएको छ। यसले कनेक्टिभिटी सुधार गरेर तेस्रो पक्ष आपूर्तिकर्ताहरूमा निर्भरता कम गर्नेछ। प्रो र एयर मोडलहरूमा 8 जीबीबाट 12 जीबी ऱ्याममा वृद्धि हुनेछ। यसले एप्पल इन्टेलिजेन्स अन्तर्गत सुधारिएको मल्टिटास्किङ र एआई सुसज्जित सुविधाहरूलाई विकास गर्नेछ।